सम्पूर्णमा हार्दिक नमस्कार। म देवपाल झुक्रेल, बझाङ जिल्ला दुर्गाथली गाउँपालिका वडा नम्बर 7, हाल बिसौना चौरमा बस्छु। सो यो पहिलोपटक म आफ्नो भिडियो बनाइराखेको छु। मेरो यो युट्युब च्यानलमा पहिलोपटक आफूले आफ्नो भिडियो रेकर्ड गरेको अवस्था छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। मेरो च्यानल लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। म यतिखेर आफ्नै घरको वरिपरि छु। आजको मौसम चाहिँ एकदम दिउँसो गर्मी लागेको अवस्था छ। म खासै भिडियो बनाउने काम त गरेको थिइनँ मैले, तर पहिलोपटक म भिडियो बनाएर हजुरहरूमा देखाइरहेको छु। सकिन्छ भने यदि टाइम मिलेको अवस्थामा म प्रत्येक हप्ताको शनिबार एउटा भिडियो तपाईँहरूमाझ अपलोड गर्नेछु र समसामयिक विषयमा, ठाउँको बारेमा, गाउँको बारेमा र मेरो बारेमा जानकारी दिनेछु। र यतिखेर आज चाहिँ श्रावण महिनाको 10 गतेका दिन शनिबार होइन, एकदमै एकदमै जोरको घाम परिरहेको अवस्था, एकदमै जोरको घाम लागिरहेको अवस्था हामीले देखिरहेका छौँ। कागहरू देख्न सक्नुहुन्छ तपाईँ, मेरो छेउमा चिच्याउट छ कागहरूको पनि। यही अवस्थामा एउटा छोटो क्लिप बनाऊ भनेर म मेरो घरको छतमा आएको छु। र जति पनि मेरो यो च्यानल हेर्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ हुनेछ, मलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानल भन्न चाहन्छु। अब खासै त्यस्तो होइन, धेरै त कुरा त केही पनि गर्दिनँ, तर बिस्तारै बिस्तारै समय मिल्यो, परिस्थिति मिल्यो भने पक्कै पनि म समसामयिक विषयमा हरेक होइन वस्तुको, हरेक ठाउँको, हरेक अवस्थाको, हरेक स्थितिको म तपाईँहरूलाई भिडियो बनाएर तपाईँहरूमा सेयर गर्नेछु। र आशा छ तपाईँ देश तथा विदेश जहाँ हुनुभए पनि अब सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला भन्ने मैले आशा अपेक्षा गरेको छु। जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, जति पनि श्रोता हुनुहुन्छ, मलाई एकदम मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। खासमा त अब होइन, यो अब देशको समग्र परिस्थिति, अब देशको भनौँ न एउटा राजनीति उथलपुथल भइराखेको अवस्थामा होइन, अनि यो अब श्रावणको महिना, तपाईँहरू कुनै देशमा हुनुहुन्छ होला, कुनै विदेशमा हुनुहुन्छ होला, कुनै स्वदेशमा हुनुहुन्छ होला है, अब तराईतिर हुनुहुन्छ होला भने, हुनुहुन्छ भने यदि गर्मीको धेरै धेरै चाप छ तराईतिर, धेरै अप्ठ्यारो अवस्था छ। म त पहाडमा छु, खास गरी मेरो घर चाहिँ बझाङ पर्दछ। बझाङ पनि दुर्गाथली गाउँपालिका र छब्बिस गाउँपालिका वडा नम्बर 20 को सेन्टर बिसौना चौरमा हाल म अवस्थित छ र त्यो ठाउँमा बस्दछु। मलाई जहाँबाट हेर्नुहुन्छ मलाई सबैले माया गरिदिनु होला, फलो गरिदिनु होला म भन्न चाहन्छु। र यतिखेर भन्ने हो भने होइन, दिउँसोको लगभग लगभग 12-1 बजेको समय छ यो। यो पारिलो घाम लाग्दो समयमा म दिउँसो भिडियो बनाउन गइरहेको छु। हेर्नु न, घरको अलि छेउमा होइन केरा पनि छ। यो केरा सायद बिस्तारो पाक्न अझै टाइम लाग्नेछ र केराको पोको चाहिँ पाकेपछि म हजुरहरूलाई देखाउनेछु है। यो पाक्न त धेरै टाइम लाग्दैन, र पाक्यो भने म हजुरलाई पक्कै पनि देखाउनेछु। र यति भन्दै म अब होइन अर्कोचोटि अर्को भिडियोमा हजुरहरूलाई भेट्ने बाचा गर्दै, तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र फेरि अर्को भिडियोमा समसामयिक विषय लिएर आउनेछु भन्दै अहिले तपाईँहरूमा छुट्टिन चाहन्छु। बाई बाई, नमस्ते, have a nice time, have a good day.